नमस्कार, चाहिँ हामी सैलुङ्गेश्वर आइपुग्यौँ। Finally सैलुङ्गेश्वर प्रवेश। Hello everyone, welcome or welcome back to my channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु, किनभने यो भिडियो मेरै लागि पनि इन्ट्रेस्टिङ छ के, अनएक्सपेक्टेड होइन। 6 घन्टा जानलाई 6 घन्टा आउनलाई बाइकमा होइन, यति गाह्रो, my God. Passenger princess हुनलाई त एकदमै गाह्रो हुँदो रहेछ होइन। चलाउन मात्रै सजिलो, चलाउन पनि गाह्रै हुन्छ तर पछाडि बस्न नि झन् गाह्रै हुँदो रहेछ है। अनि मलाई थाहा पनि थिएन म कहाँ जाँदैछु पनि थाहा थिएन मलाई। जस ग्रुपमा चाहिँ हामी काहीँ मन्दिर जाँदैछौँ भनेर थाहा थियो, कहाँ जाँदैछु पनि थाहा थिएन मलाई। जाँदा जाँदा यति रमाइलो, पुग्ला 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 भन्दा हामी कहाँ पुग्यौँ के भयौँ। अनि हामी चाहिँ जाँदै थियौँ सानो सैलुङ होइन, नाम चाहिँ थाहा थियो तर थाहा थियो मलाई, तर कहाँ के हो के पनि थाहा थिएन क्या। सो एकदमै रमाइलो भयो। अनि यो चाहिँ मैले इन्ट्रोडक्सन भिडियो पनि बनाएको थिएन क्या, अब नजिकै होला कहीँ यत्तिकै भनेर जस्ट ऱ्यान्डमली भिडियो खिच्दै गएको, बट कहाँ पुगेँ कहाँ पुगेँ थाहै थिएन नि त होइन। तर केही नहुँदो रहेछ, भगवान्ले बोलाउनु भयो भने आज बेलुका थाहा छैन भने पनि भोलि बिहान पुग्दो रहेछ। सो म चाहिँ सानो सैलुङ पुगेर आएँ। सो हेरौँ है त के कस्तो भयो। Let's get into the video.
ग रे सा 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 प म ग ग रे सा सा रे ग रे ग म ग म प म ग रे सा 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 नि रे सा नि सा नि ध नि ध म ध प म प म ग ग रे ग म प ध म ग म रे ग ध प सा नि रे सा नि सा प म ग ध प सा नि रे सा नि सा प म ग म प ध नि ध नि ध प प म प ग म।
मलाई केही देखिँदैन आमा, यहाँ आइपुग्दा झन् चिसो के देखिन्न त। ए ल अब हाम्रो ट्रिप सुरु भइगयो नि, ट्रिप सुरु भइगयो नि अब।
यादले तिम्रो सतायो हैन तिम्रो बोलीले पो हो कि क्या हो, मायालु मोहनी केले लगायो, कान्छी तिम्रो आँखैले हो कि सासैले हो।
ए दाइ, हामी कुन पुल आयौँ अब यो?
यो गाउँतिर जाने पुल हो, यो दोलाल घाटको, यो के भन्नु इन्द्रावतीको, इन्द्रावती होइन,
ए ल है साथीहरू, अब चाहिँ हामी इन्द्रावती खोला आइपुग्यौँ।
इन्द्रावती खोलो क्रस गरेर हामी सल्ले भुम्लो जान लाग्यो।
ए
सल्ले भुम्लो हुन्छ माथि, सल्ले भुम्लो, त्यसबाट अनि फेरि सानो
ए ल सल्ले भुम्लो, सल्ले भुम्लो कटेर हिँड्ने।
सल्ले भुम्लो त आएकै छैन। सल्ले भुम्लो हुँदा चौडे चौडे हुँदै अनि जानुपर्छ।
ए अब अहिले चाहिँ कहाँ पुग्यौँ त?
योलाई के भन्छ, यो दोलाल घाट पारी पारी
ल दोलाल घाट पुल क्रस गरेर अब हामी जाँदैछौँ। चिसो छ एकदमै, अघि पुरै टुसारो एकदमै, यहाँ चाहिँ पुरै हिउँ पर्ला जस्तो पानी पर्ला जस्तो छ, एक थोपो घाम छैन, चिसोले मरिने बेला भयो। अब हामी कहाँ पुग्छौँ म देखाउँछु ल। हामीसँग छ दुइटा अपडेट।
उता बाटोको अपडेट गराउँछु भन्न।
यति हुस्सु लगाइरहेछ, हुस्सुले चाहिँ हामीलाई छोड्ने भएन, एकदमै चिसो वातावरण। चारवटा स्कुटी अगाडि कुदिसक्यो।
यादले तिम्रो सतायो हैन तिम्रो बोलीले पो हो कि क्या हो, मायालु मोहनी केले लगायो, कान्छी तिम्रो आँखैले हो कि सासैले हो।
मनाङकोट कि मुवाङकोटमा यस्तै के बादल पुरा सरर भन्थ्यो नि, त्यस्तै छ त। आउनु न पहिला देखाउनु भयो।
ल देखाइछु ल।
खिचाउनु भयो? कहाँ जाँदै हामी कहाँ जानु लाग्यो हामी?
सैलुङ भन्ने सैलुङ जानला मलाई पो सोधिरहनु।
हामी चाहिँ अहिले सैलुङ जाँदैछौँ अनि हाल बेहाल भइरहेछ। अनि यहाँ देखाउनु त दाइ भ्यू हेर्नु त, यहाँ यस्तो खतरा यस्तो खतरा बाटोमा चिसो चिसो अफरोड हुँदै अहिले यो बादलमाथि हिँड्न पाएको भए कति रमाइलो हुन्थ्यो होला है।
यो भ्यू
बादल सरी वरिपरि भन्दै उड्ने हो। अब हामी जान्छौँ। भ्यू त फेरि सक्छ त कसैले सक्दैन नि फेरि। अब हामी जान्छौँ।
मायाको कम्मल ओढाइदेऊ न,
साथीहरू बाटो चाहिँ अलि अफरोड छ कि, तैपनि धेरै पछि यसरी हिँडेको भएर होला रमाइलो हुँदैछ बाटो अलिकति अफरोड अफरोड।
के गरी
भ्यू हेर्नु न, भ्यू यस्तो दामी छ। दाइ कस्तो भइरहेछ?
एकदम राम्रो
राम्रो रमाइलो।
रमाइलो भइरहेको छ।
बाइक चलाउन गाह्रो भएको छ कि छैन?
छैन त्यस्तो अहिलेसम्म त।
दाइलाई त अझ के भने अरे भने होइन, बाटो पिच्चै पिच होइन दाइ, आउने मान्छेहरूले बाटो त खतरा पिच छ भन्नुभयो अरे। म तपाईँलाई बाटो देखाउँछु ल। अनि यो चाहिँ रहेको छ पिच्चै पिच बाटो, फेरि भ्यू चाहिँ खत्रै छ है। आमामामामामामा धुलोले मार्ने भयो। अनि हामीले यो अघिदेखि देखिरहेको यो बादल जस्तो हेर्नु न, यस्तो राम्रो भ्यू देखिरहेको छ हो पुरै बादल सरी वरिपरि।
यो अब उड्छ नि त, अलिक कुहिरो थियो, कुहिरो भएर कुहिरोको अब त्यो बोट जम्मा भएको
ए अँ ल, अब यो कुहिरो चाहिँ अब उड्छ, यो अब उड्छ है दाइ।
अब उठ्छ माथि।
माथि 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 सैलुङ्गेमा। आमामामा हेर्नु त यत्रो डाँडा। अब यो सानो बाटो हामी चढ्दैछौँ, अब यहाँबाट देखिने त्यो सानो बाटो हामी जानुपर्छ। अब बाटो चाहिँ खतरा नै हो, खत्रै हो बाटो चाहिँ।
मनलाई शान्त बनाइदेऊ न, ए नसताउन तिमी यसरी। यो मुटु मेरो तिम्रै त के गरी तिमीलाई भन,
हामी चिया खान बसेछौँ, हामी सैलुङ जान आँटेको। सो भ्यू चाहिँ हेर्नु न, पुरै बादल यस्तो खतरा छ। सो अब हामी चिया खान्छौँ अनि सैलुङतिर लाग्छौँ।
त्यो मन्द मन्द बोली चाली के गरी मन फसु।
हामी चाहिँ पुग्यौँ कोलाती, अनि कोलाती पुगेर चाहिँ हामी खाँदैछौँ चिया। यस्तो चिसो बाटोमा आएर चिया खाइसकियो साथीहरू। अब चाहिँ चिया खाएर हामी सैलुङतर्फ लागिसक्यौँ। हामी यहाँसम्म आइपुग्नलाई चाहिँ कति घन्टा, 2.5 घन्टा लाग्यो भने अब फेरि सैलुङ पुग्नलाई अझै 2 घन्टा 2.5 घन्टा लाग्छ अरे। एकदमै लामो यात्रा तर्नुपर्ने रहेछ होइन दाइ? एकदमै लामो यात्रा। सो म हजुरहरूलाई देखाउँछु बाटो। हामी भर्खरै के दाइ, मैलुङ कि के अरे दाइ, अहिले भर्खरै हामी
पेरिस डाँडा, सैलुङ,
होइन मैलुङ, अहिले हामी भर्खरै के तरेको रे, सेरिस डाँडा भन्ने तर्यौँ होइन।
पेरिस डाँडा।
म देखाउँछु, यति राम्रो छ, यति राम्रो छ, हेर्नु होला है त।
टाढा गए नि मलाई नबिर्सिदिनु है, त्यो मनभरिको माया दिएरै जानु है। माया गर्नु ल, माया गर्नु ल,
अब यो चाहिँ हामी बिचमा कहाँ आइपुग्यौँ होइन। यहाँ चाहिँ पुरै केराघारी नै केराघारी रहेछ। यो एक ठाउँमा चाहिँ
माया गर्नु।
यो हामी मुलाबारी भन्दा अलि माथि।
कुन ठाउँ हो दाइ यो? के मुलाबारी?
मुलाबारी।
ए ल, मुलाबारी भन्दा अलि माथि आएछौँ।
यसलाई हामी के भन्छ
यहाँ चाहिँ अलिकता केरा घारीहरू
अब हामीलाई सबै नाम भन्न त आएन। अहिले चाहिँ केराघारी छ, केराघारी।
आएन। केरा घारी हामीले राखिदियौँ नाम। अनि ठाउँ चाहिँ फेरि हाम्रो दाईहरू चाहिँ 3-4 स्कुटी चाहिँ अगाडि गइसक्यो, हामी पछाडि पछाडि हजुरहरूलाई देखाउँदै जाँदैछौँ, हिँड्दैछौँ, कुद्दैछौँ।
चौरी देउराली।
ए चौरी ल, हामी चाहिँ अब चौरी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। देउरालीमा बतास फुल्यो, बतास फुल्यो, बतास फुल्यो, बतास।
बतास फुल्यो, बतास फुल्यो।
पुरै शीत झरेर पुरै बाटो सबै चिसो भएको छ। अघि पुरा यस्तो टुसारो लागे जस्तो भएको थियो, त्यही शीत झऱ्यो होला है दाइ हो।
त्यही हो,
ल नत्र न पानी पर्नु न के पर्नु, यस्तो छ बाटो चाहिँ।
चौरी देउराली गाउँपालिका,
ल हामी चाहिँ अहिले अब ढाड खर्क भन्ज्याङ आइपुग्यौँ। ल जाऊँ दाइ।
चौरी देउराली गाउँपालिका।
ल चौरी देउराली गाउँपालिका। यहाँ चाहिँ गेट पनि रहेछ।
बाटो त अप्ठ्यारो हो। सैलुङसम्म जान्छ भयो यो मोटरसाइकल? बस पनि जान्छ सैलुङसम्म, एउटा के बस जान्छ। आउँदा त यही बाटो सजिलो होइन? यही बाटो सजिलो। हामी यो बाटो जानु पर्यो। यो बाटो जाउँ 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 जाउँ।
जाउँ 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 पो भन्छ नि त।
त्यो संसार कस्तो होला, झरिएको छ मात्र खुसी। हेर्न बतासभरि
मकै भाँचेर बोट यतिकै राखिदिँदो रहेछ नि यहाँ चाहिँ।
तिमी र म, म र तिमी, त्यो संसार कस्तो होला।
मकै बारी दर्याङ दर्याङ, अनि यहाँ चाहिँ तोरी बारी, तोरी बारी खर्याम खर्याम। हामी कति त्यहाँबाट च्याखन ठाउँबाट 1.5 घन्टा जति आइसक्यौँ। अब अझै बाँकी छ, अझै 1.5 घन्टा जति, 1 घन्टा जति।
एक घन्टा झन् ठानिन्छ है। अब बोटो
तोरङ सोरङ आइपुग्यो है, तोरङ सोरङ भएको ठाउँ आइपुग्यो।
हावा भन्छ
हामी सैलुङ जाने भनेर त हिँड्यो कि, अघि पनि 2 घन्टा लाग्छ भन्नुभएको थियो। अहिले फेरि हामीले एउटा ठाउँमा आएर सोध्यौँ कति कति टाइम लाग्छ भनेर, फेरि पनि 2 घन्टा लाग्छ भन्नुभयो हामीलाई होइन। एक्ज्याक्टली कति लाग्छ भनेर हामीले थाहा पाउन सकेका छैनौँ। अहिले पुगेपछि ठ्याक्कै थाहा हुन्छ हामीलाई कति टाइम लाग्दो रहेछ भनेर।
पुगेपछि थाहा हुन्छ।
अफरोडै अफरोड, यस्तो पुरै घुमाउरो घुमाउरो बाटो छ होइन। हेरौँ कति टाइम लाग्दो रहेछ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ बाटो फेरि पुरै अफरोड।
गाह्रो छ बाटो त, यतिको बाटो त खासै अफरोड पनि होइन, केही छैन बाइकलाई। त्यही हो, यतिको बाटो छ। योभन्दा पनि उ भयो भने चाहिँ अनि अफरोड भन्न मिल्छ। यतिको बाटोलाई त
अफरोड भन्न मिल्दैन।
यसलाई त
ए फेरि नि राइडर होइन, होइन त राइडर, ओ राइडर, हिरो बन्नु न हिरो।
अरे
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास। ऊ साँच्चीकै बतास चल्यो दाइ। ए कलधाराको पो साउन्ड आएर रहेछ।
धुलो उड्यो छ भने यहाँ कुहिरो लाग्यो भने
यसको पो साउन्ड आएर रहेछ क्या। मैले कल सर साउन्ड आयो ओ भने ला, के कहाँबाट आएको यो पानी?
पानी लगाएर के गरे होला यो पानी मुल फुट्यो अरे क्या।
यसको पो कलल गरेर साउन्ड आएर रहेछ। म त ल साँच्चीकै बतास लाग्यो भने त मैले के गीत गाइदिएको थिएँ, बतासै सर लाग्यो। ए ऊ कुलो गयो है, यता कुलो गयो साथीहरू। अब हामी चाहिँ यतातिर लाग्छौँ। कस्तो राम्रो भ्यू नि आमामामा। म त मैले के एकचोटि देउरालीमा बतास चल्यो भनेर गीत गाएको, साँच्चै बतास चल्यो भन्ठाने त।
कुलो पो रहेछ।
त्यही त भने अब ठुलोको आवाज आयो भने बतास चल्यो भन्ने, धुलो उडेको देख्यो भने कुहिरो लागेको छ भन्ने, अनि अलिकति के भन्छ, अलिकति बादल लागेको छ भने पानी पर्न लाग्यो भन्ने कुरो। अनि टाकटुङ टाङ टाकटुङ टाङ।
कुरो र कुलो जतातिर फर्कायो त्यतैतिर बग्छ अरे के।
अब ओ my God, मिल्दैन हामी बस्नु
हेर्नु दाइ, यस्तो ठाउँ त बच्चा बेलामा चाहिँ किताबमा मात्रै देखाएको थियो क्या दाइ, होइन आमा पुरै खतरा। हेर्नु न, ल ल ल, यस्तो
म मान्छे कस्तो रहेछ, तँलाई कस्तो ठाउँमा जानु भन्न,
यहाँ त फिल्म खिच्न आउनु नि खतरा हुने रहेछ दाइ। हेर्नु न लोकेसन त आमामामा
आउनै एक दिन लाग्छ।
दामी होइन भने नि, यसो फिल्म खिच्ने मान्छेहरूलाई लोकेसन खतरा
यस्तो ठाउँ त डेन्जर खतरा भइहाल्छ नि, पुरा असल गाउँको भेष हुन्छ।
खतरा खतरा। भने कस्तो राम्रो भाइ।
त्यहीबाट आएको त हो नि, ऊ त्यो घरमा
त हो नि हामी ऊ त्यो घरबाट आएको त हो नि हामी।
आमामा
त्यो बाटो कुदाउनु मिल्दैन, यसरी गएर यसरी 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 घुमेर आएको, तल डाउन भएको हो नि त हामी।
यिनीहरूलाई यहाँको मान्छेलाई 3 घन्टा लाग्यो भने चाहिँ हामीलाई कति घन्टा लागिरहेको थियो मलाई।
के त्यो
त्यो अघि कुमारजीले भनेको थियो त्यो अघि तलतिर गएको बाटो छ नि, त्यो बाटो यहाँ आएर जोडिएला जस्तो लाग्यो, यो खोलामा जोडिएला जस्तो कि हामी खोलामै पुग्नुपर्छ जस्तो लागेको छ मलाई।
होइन होइन, त्यो गाउँ जान्छ रे। होइन होइन, त्यो गाउँ जान्छ रे, गाउँ जान्छ, देब्रे लाग्यो भने गाउँ जान्छ भन्थ्यो। त्यहाँ मैले सोधेको हो,
हो त, पुलै त हो त्यो।
त्यहाँ जाने नि होइन, हामी यसरी लाग्ने हो कि
त्यो पुलबाट उता चाहिँ रामेछाप होला क्या।
उता जाने होइन, हामी यता जाने हो।
रामेछाप यतापट्टि
जाम त जाम, 11 त भइसक्यो क्या, कति भयो।
यता अहिले आएको तलबाट आउने बाटो पनि यही रहेछ।
ए हामी चाहिँ चौरीखोर भन्ने बाटो आइपुग्यौँ।
चौरी पुल
चौरीखोरको पुल अनि यहाँ चाहिँ बल्ल बल्ल यति बाटो चाहिँ आइपुग्यो। दाइ हाल बेहाल छ नि त, भर्खरै त्यहाँ अफ रोडमा बाइक निकालेर आयो हामी कहाँ चौरीखोरबाट।
चौरी खोलाबाट अब माथितिर लाग्यो।
चौरीखोर भन्ने त्यो ब्रिज कटेर हामी अब मासतिर लाग्यौँ। पुरै यति धुलो भयो, यति धुलो भयो। अब फेरि यो अफरोड माथि लाग्यो। चौरीखोरबाट अफरोडै अफरोड छ। हामी कति कति हिँड्यौँ दाइ, कति हिँड्यौँ, कति हिँड्यौँ है। अहिले ठ्याक्कै 12:05 भएछ।
कति हो कतिमा
कति हिँड्यौँ, कति हिँड्यौँ। भ्यू चाहिँ फेरि राम्रो छ। हामी कति 7 बजे हिँडेको हामी, 7, 7:30 बजे हिँडेको हामी।
हामी 7 बजे 7:30 होला।
अहिले यहाँ अब 12:15 भयो। अझै हाम्रो डेस्टिनेसन आइपुगेको छैन। कता रे दाइ हामी?
सैलुङ
सैलुङ। सैलुङको यात्रा एकदमै कठिन रहेछ, धेरै टाढा रहेछ, धेरै टाढा। जे होस् नजिक चाहिँ होइन, टाढा, एकदमै टाढा।
रहेछ नि त।
हामी 7 बजे हो भने 7, 8, 9, 10, 11, 12 भनेपछि 5 घन्टा भयो हामी हिँडेको। त्यो पनि बाइकमा लगातार।
यहाँ कहीँ ऊ त्यहाँ लेख्यो होला, के रहेछ हेर्दा त्यहाँ ऊ त्यो के लेखेको छ लेखेको छैन।
कहाँ खोइ के लेखाएको छ त्यहाँ?
पूर्व अरनीको कालाबारी कालाबारी होइन, यता माथि नै
माथि जानु पर्यो।
यता कालापानी पूर्व रानीको यातायात कोसीपारी यातायात गाउँपालिका ढोरपानी टोलमा टेम्पो बस सञ्चालक प्रणाली होइन।
फोन गर्नु न, फोन।
यो
सुन्तला घारी आयो साथीहरू। अब सुन्तला घारी आएपछि चाहिँ हामी आउने आउने बेला भोरे आइपुग्छौँ होला। अब
सैलुङ जाने बाटो हो। अनि यहाँ दुईवटा मोटरसाइकल गइरहेछ माथितिर, देखाएको छ है, देखाएको छैन।
जस यो बाटो सैलुङ पुगिन्छ। लु हामी चाहिँ सैलुङ गाउँपालिका आइपुग्यो। यस्तो अफरोड हुँदै हुँदै
यताबाट दुईटा मोटरसाइकल गइरहेछ।
गइरहेछ अरे,
के भन्नु?
गयो गयो अरे।
मिनटमा कहाँ पुगिन्छ कहाँ?
त्यो त त्यो दाइहरू चाहिँ जो सर सोध्दै सोध्दै जानुभयो। ल ल ल, अझै टाइम लाग्छ होला है। ल राखिदिएँ। ल हामी हिँडेको कति 7:30, 7 बजे, अहिले 12:51 भयो। अनि अब अहिले चाहिँ यहाँनिर चाहिँ हामीले खाना भनेको छौँ। खाना भनेर अब हामी कति 10 मिनट कि 15 मिनट लाग्छ अरे दाइ?
त्यस्तै
10-15 मिनटमा माथि पुग्छौँ हामी। यहाँबाट खै यहाँ खाना खाने ठाउँ, यहाँ अर्डर गरेर चाहिँ अब हामी सैलुङ माथि पुग्ने हो 10-15 मिनट जति। अनि फर्केर यहाँ खाना खाएर अनि त्यसपछि फेरि बाटो लाग्नुपर्छ। फाइनली सैलुङ्गेश्वर प्रवेशद्वार आयौँ हामी। 5-6 घन्टापछि, 6 घन्टाको यात्रा द्वारभित्र छिर्यौँ हामी। साथीहरू हामीले भर्खरै सैलुङ्गेश्वर द्वार आयौँ। कति भने अहिले कति बज्यो? हामी 7:30 बजी हिँडेको, अहिले 12:30 12:45 भयो। अहिले यहाँ आइपुग्यौँ। अब यहाँ पूजा सामानहरू किनेर माथि जाने हो।
ए एक बोतल पानी पनि दिनु, यसो हात साथ धुनलाई सही।
माथि पानी छैन?
खै छ कि छैन?
यो त डेन्जर छ भाइ, यो त गोजीमा हाल्नुपर्छ,
ल हामी चाहिँ
यो त गोजीमा हाल्नुपर्छ।
सैलुङको गणेश मन्दिर चाहिँ यस्तो यहीँबाट दर्शन गर्नु होला।
सैलुङको
मम्मी यहीँबाट दर्शन गर्नु तपाईँ।
ओम श्री गणेश
ल यहाँ चाहिँ गणेश,
पन्केश्वरी यता रहेछ।
यहाँबाट
ल
5-6 मिनट छ अरे माथि। जय गणेश, यहाँ रहेछ लाई गणेश।
हो गणेश यहाँ रहेछ।
गणेश मन्दिर। ल
ल जय
ल सैलुङ माथि पुग्ने हो हामी।
प्लास्टिक देखेपछि दौडेर आयो,
यहाँ चाहिँ हाम्रो गणेश भगवान्।
प्लास्टिक देखेपछि दौडेर आयो।
कल्पेश्वरी
ल गणेश भगवान् यहाँ हुनुहुन्छ।
उहाँ त विचार गर्ने वा गएको
साइडबाट घेर्दैछौ।
चाहिँदैन, त्यहाँ खानेकुरा भएर भेट्ने भने
भाग्यले नजुराइ नहुने रहेछ त दाइ। भाग्यले जुराएपछि आज कुरा सल्लाह गरेर भोलि स्विट्टै
जुराउनु पर्छ, भगवान्ले बोलाउनु पर्छ।
अन्त
भगवान्ले बोलाएपछि कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ हो नि।
पुगिन्छ होइन त।
तपाईँले सोच्नु भएको थिएन होला यसरी आउँछु होइन, यस्तो ग्रुपमा आउँछु, यति टाढा आउँछु।
मैले त सोचेको थिइनँ। अह कहाँ भगवान् त सजिलो ठाउँमा त बस्नु नै
सजिलो ठाउँमा बसेको छ
महत्त्व
हुन्न
भगवान् भेट्नु त गाह्रो छ,
फेरि महत्त्व नै हुन्थेन नि।
भगवान्।
त्यति महत्त्व हुन्थ्यो र।
अनि सबैजना एकचोटि जान्थे त्यही अगाडि होइन, अनि त्यसपछि कहाँ यसरी धाएर
हो, भगवान् सही ठाउँमा बस्यो क्या, हाम्रो घर टाढा भयो कि
हाम्रो घर टाढा भयो।
अर्को शनिबार सुटिङ छ होइन?
अर्को शनिबार के छ र?
रचनालाई भन्न यस्ता गएर आएको होइन छैन कहाँ अब अर्को शनिबार, अब त एक महिना जानुहुन्न, शुक्रबार त लागिहाल्यो।
अर्को शनिबार कहाँ जाने हो र? ए अर्को शनिबार छैन सुटिङ, महिनाको एकचोटि मात्र हुन्छ नि त सुटिङ।
गाह्रो गाह्रो भएन
अब अन्तै गयो भने त्यो मन्दिर
सानो आएको हो त।
हो।
तपाईँ जस्तो मान्छेले त्यस्तो भन्न सुहाउँछ त?
आएन त के गर्नु,
दाइलाई चाहिँ गाह्रो भयो होला, तपाईँलाई त छैन होला हौ, तपाईँहरूलाई त छैन न बाबा न।
बिस्तारै हिँड्नुहोस्, बिस्तारै।
लु दाइलाई केही भएको छैन, सरम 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 थोरै सरम कर लो।
उहाँलाई केही हुँदैन।
शरण शरण सैलुङ महादेव शरण शरण
ल सैलुङ महादेवले हामीलाई बोला कल्याण गरून्।
सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। हामीलाई निम्तो दिएर बोलाइसक्यो
सैलुङ महादेव।
बोलाइसकेकै हो न त है।
हो,
कहाँ कहाँ कहाँको मान्छे त्यत्रो बाटो
कहाँ कहाँ कसरी आइपुग्यो होइन।
आइपुग्यो। ए अझै फोहोर छ लुगा।
फेरि यसको छिरे त सबै मलाई जान्छ नि फेरि भगवान्को।
ए तपाईँले प्लान बनाउनु भयो दाइ?
ए सबै प्लान बनाउने मैले।
यो यहाँ जाने उहाँ जाने सबै गर्ने भने मै हो, अरू कोही पनि जाँदैन, अलि सर्दैन।
ए एकजना त हुनै पर्यो नि त्यस्तो, न त खल्लो हुन्छ नि ग्रुप नै।
ल
एकजनाले ल यहाँ जाने भनेपछि बल्ल।
जाने त भइला धेरैदेखि नै भने हो, तर नजुराएको थियो।
त्यो त जुर्नु पर्छ दाइ।
तर अब यो फेरि यस्तो हो भने हामीलाई यो बाटो पनि त्यति थाहा थिएन पहिला। अब अहिले लोकेसन हेर्दै हेर्दै कहाँबाट जाने कताबाट जाने भनेर लोकेसन हेर्दै पत्ता लाग्यो।
हामी 10 मिनट हिँड्नुपर्छ भने होइन दाइ?
10 मिनट भनेको अब हामीलाई चाहिँ यो हामीलाई उहाँहरूलाई 10 मिनट होला यहाँको मान्छेहरूलाई।
धेरै होला जस्तो छ है यहाँकोमा।
त्यो हामीलाई चाहिँ अलि
20 मिनट हो।
ठ्याक्कै ठ्याक्कै डबल।
ठ्याक्कै अनि फेरि यस्तो त्यो फेरि यस्तो छ नि त, यो महादेव पनि ठ्याक्कै ककारामा बसेको छ नि महादेव। अनि त्यो ढुङ्गाको ककाराभित्र ककारामा छन्, त्यो यस्तो पहाडको ककारो हुन्छ नि, हो त्यस्तोमा।
के हो ककरा भने चाहिँ? ए
अनि त्यहाँ बसेको छ, अनि त्यो भेटाउनु जानलाई अलिकति माथि नै पुग्नुपर्छ कि, त्यही भएर
आउन त आयो, अझै कहाँ आयो? जय। ल कहाँ हो कहाँ, हामी यहाँ माथि उक्ल्यौँ। हामी चाहिँ यत्रो डाँडा उक्लेर अब यहाँनिर सैलुङ्गेश्वर महादेव फाइनली हामी आइपुग्यौँ। यहाँ हुनुहुन्छ
धेरै टाढा रहेछ।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैजना चाहिँ हामी सैलुङ्गेश्वर महादेव कति 2टा 3टा काटेर हामी फर्केर आएपछि चाहिँ जति पनि हामी त्यो गाह्रो गरेर आयौँ, यहाँ आएपछि चाहिँ वर्थ it है त, आनन्द आयो चाहिँ।
एकदम आनन्द आयो।
सैलुङ्गेश्वर महादेव है, हामी आएर दर्शन गऱ्यौँ। सो तपाईँहरूले पनि भिडियोबाट दर्शन गर्नुहोला, आइरहने बाटो चाहिँ छैन, त्यही भएर यही भिडियोबाट दर्शन गर्नुहोला।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
ओके, ल अहिले हामी सैलुङ्गेश्वर महादेव आएका छौँ।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर।
सैलुङ्गेश्वर महादेवको दर्शन गरेर हामी 7 जनाको ग्रुप छौँ। बारेमा चाहिँ हाम्रो साथीहरूले एकजनाले बोल्नुहुन्छ, एकजनाले जानकारी दिनुहुन्छ।
ल कतिको गाह्रो भयो त दाइ आउनलाई?
कतिको गाह्रो भयो सैलुङ्गेश्वर महादेव आउँदाखेरि?
एकदम
गाह्रो भयो तर हाम्रो यात्रा सफल भयो।
गाह्रो होइन, यात्रा सफल भयो, भोलेनाथले सफल गरे।
भोलेनाथले सफल पार्नुभयो, सैलुङ्गेश्वर महादेवले सफल पार्नु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। सबैको कल्याण गरून्, हामी सँगसँगै हाम्रो देशको पनि कल्याण गरौँ।
तपाईँहरूलाई यहाँ आउँदाखेरि कस्तो अनुभूति भयो?
फसेका हाम्रा देशलाई बचाउँ।
एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। यो ठाउँमा आउँदा आउँछु आउँछु भन्ने धेरै इच्छा पनि थियो, इच्छा पनि पूर्ण भयो। ल मनोकामना पनि पूर्ण गरिदिनुहुन्छ ल भगवान्ले।
ल ठिक, ल जय सैलुङ्गेश्वर महादेव के।
यिनीहरू पनि खिच्नु
ओम नमो रुद्राय नमः।
ल।
ओम नमो रुद्राय नमः।
प्राय ठाउँहरू चाहिँ यस्तै यस्तै हुने है, त्यो पोखरातिर के दाइ, पोखरातिर यस्तो यस्तोतिर यस्तै हुने।
यो
मम्मी
ल एकैचोटि सबैजना आउनु न, एउटा फोटो लानु।
मम्मी
ए हजुर,
यहाँ पुगेर दर्शन गऱ्यौँ हामीले,
ल ल यता आउनुहोस्,
दर्शन गऱ्यौँ कि हामीले, अब निस्किन लाग्यो यहाँबाट है।
सबै अट्नु भयो।
ल
अब यो खोलै खोला जानुपर्ने छ हामीले। अब कन्टेश्वरमा माता की नमस्कार प्रभु।
हामी चाहिँ अहिले यो के अरे सैलुङ महादेव पुगेर आयौँ। अनि कण्ठेश्वरी चाहिँ फेरि यता देखाएको छ, तर यहाँ चाहिँ हाम्रो अब खोला मात्रै भेट्यौँ हामीले, चाहिँ यहाँ जाने बाटो भेटेनौँ है, खोला मात्रै भेट्यौँ।
माथिबाट जानु होला देखिएन।
अब बाटो देखिएन, अब चाहिँ हामी यहीँबाट दर्शन गरेर बाटो लाग्ने। ल कण्ठेश्वरी महादेव।
ठिकै लागेको थियो नि त्यहाँ माथि त नि, म त ठोकेको थिएँ।
ल घर बनाउने भए आउनुहोस् अरे हाम्रो दाइहरूले भन्नुभएको।
त्यो सैलुङलाई चाहिँ खासै
हामी खाना खाने ठाउँमा आयौँ, सानो सैलुङ कृषि एन्ड जङ्गल रिसोर्ट अरे। ल बुख्याचा स्क्रेक्रो भन्छ इङ्ग्लिसबाट चाहिँ, नेपालीबाट बुख्याचा।
होइन है, यसलाई चाहिँ त्यो पहिला पहिला त्यो जङ्गली जनावर चरा चुरुङ्गीहरू तर्साउनलाई खेतहरूमा राख्थ्यो कि त्यो जङ्गल छेउमा पनि हात्ती साथी यसो आउँछ, मान्छे छ भनेर
हरूलाई तर्साउनलाई राख्ने होइन। ल टक्क खाना खाने ठाउँमा आइपुग्यो।
जनावर छ भनेर।
बरेला त क्या राम्रो रहेछ।
कालो अलिअलि खानुपर्ने होला।
गाह्रो जाँदैन,
हजुर हजुर।
खिच्नै पर्ने हुन्छ नि।
कुन चाहिँ ठाउँमा त हो
एकदम ल
मेरो पनि धुनु पऱ्यो हात।
लेडिजहरूले नै हात सात धोइदिएर
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ पनि धुनुहुन्छ कि दाइ?
पुरा उ गर्छन्।
ए ल दाइ पनि त्यही त नि, नत्र त
होइन, हात त धुनु पऱ्यो। खान त चम्चाले खाने हो नि त, हातै धुनु।
होइन हातैले खानु पर्ला नि होइन दाइ? तपाईँ केले खान्नुहुन्छ?
हेरिरहेको।
मलाई चाहिँ होइन है बाउ, म चाहिँ होइन, म चाहिँ
तपाईँले मासु होइन?
लोकल ल्याइसकेको रहेछ क्या?
अलिअलि
ए
ल खाना आयो।
ल भइहाल्यो, मन जस्तो भने त्यस्तै गऱ्यो।
झन्डै खाना पायो त।
थाहा भएरै दिएर रहेछ।
ज्वाइँ साहबले अलिकति मान गर्नै पर्यो,
त्यही त,
धोएर आएको हामीले त
धोइसक्यौँ।
ल सबै थोक पहिला ज्वाइँ साहबलाई।
खाना खानलाई रेडी। ज्वाइँ साहबलाई
त्यो चल्दैन।
लोकल मासुको मासु र भात।
लोकल मासु भात, लोकल हो,
ल
दाइ हाम्रो खानामा
दाल भुजा, आलु काउलीको
मासु नभए हो।
आलु गुन्द्रुक अझ।
तरकारी, गुन्द्रुक सादेको, यहाँ रायोको साग
हो ल मासु
ल चाखिहाल्नु त दाइ, ल ट्वाच्चै पारिहाल्नु।
अनि लोकल कुखुरा।
ल ल ल पहिला पहिला
अब पहिला सबैको एक्लै के चाखौँ?
जे तपाईँलाई के चाख्नु मन छ, तपाईँको फेभरेट के हो त्यही चाख्नु न।
फेभरेट त यही हो।
मेरो त पहिला
दाल तरकारी अचार।
त्यही चाख्नु।
बाबु एक ग्लास त्यो लोकल ल्याउ
टेस्ट गरौँ त।
इस्ट अर वेस्ट मासु is the best होइन त दाइ?
ल मैले हातैले खाइदिएँ भाइ।
मिठो रहेछ भाइ।
त्यो
मलाई त गुन्द्रुक मनपर्छ।
सेलुङको मलाई मनपर्छ,
तर गुन्द्रुक पनि लास्टै मिठो हुन्छ
अलिक खान्छु कस्तो कस्तो भयो यो
दुइटै मनपर्छ ल।
दाइ,
गुन्द्रुक चाख
बसेको सम्ममा भएन कि
ठ्याक्क मुखमा घाम पर्छ।
पर घामै पाऱ्यो कि मुख।
होइन, सम्ममा भएन, खानलाई अप्ठ्यारो पर्यो।
जा चिसो भयो, अब चाहिँ खाना मस्त खाने हो।
चिसो चिसो भयो कि
गुन्द्रुक चाहिँ अलिक
यस्तो पो खाने हो त साग।
यहाँ चिसोको साग त एकदम लटक्कै भइहाल्छ नि।
चिसो साग एकदम
लटरम्म
मनरा साग खाएको मान्छेलाई यहाँको साग भन्छ ए।
लटरम।
ए
क्यान्सल गरेर हामीले खान पाइयो।
त्यसैलाई भन्छ दाने दाने पेटी साग खानेवाला गर्न।
चम्चाले
पर्दैन दाइ चम्चा, त्यही छ,
दालहरू चाहिँ आइपुगेन।
खान्न यस्तो बाटो
चेकिङ हुन्छ नि त। हामी चाहिँ मासु चियर्स।
खानु त खाने, यो बाटो सिधै उता दोघारमा गएर खाने।
50 हुन्छ नि,
50-60मा दिनुभयो नि।
50 हुन्छ।
सो हामीले चाहिँ खानासाना खायौँ होइन, अनि मन्दिर दर्शन, यता मन्दिर दर्शन गरेर यहाँ खाना खाएर अब चाहिँ हामी फर्किने हो। यति रमाइलो, यति आनन्द ठाउँ होइन, थाहा पनि थिएन म आउँछु भनेर होइन, यत्तिकै ल ल ल ल भन्दा भन्दा यहाँ यति टाढा आयो। सैलुङ महादेव स्थान है, एकदम आनन्द हुने मन है। यस्तो मन्दिरहरू यस्तो जाँदाखेरि चाहिँ एकदम आनन्द हुने। गाह्रो भयो तर पनि बाटो चाहिँ एकदमै अफरोड, एकदमै अफरोड देखिहाल्नु भयो है। तैपनि एकदमै आनन्द भएको छ यहाँ आइपुग्दा चाहिँ। ल ठिक छ, वर्थ it, सबै चिजहरू वर्थ it छ। सो हजुरहरू पनि आउन सक्नुहुन्छ अनि यहीँबाट दर्शन पनि गर्नुहोला। एकदमै टाढा छ है, आउन सक्नेहरू आउनुहोला। मैले कति बाटो देखाइदिएको पनि छु, अनि अरू चाहिँ यहीँबाट दर्शन गर्नु होला है त। ल दाइ, सैलुङ घुमियो, कस्तो भयो यात्रा? ल दाइ बाई बाई, बिस्तारै हिँड्नु अब।
एकदम रमाइलो भयो, एकदम रमाइलो।
रमाइलो भयो, अनएक्सपेक्टेड हो, अनएक्सपेक्टेड हो मेरो चाहिँ, रमाइलो भयो है, टाढा यति टाढा आएर।
अब बिस्तारै हामी अब निकाल्न अनएक्सपेक्टेड भयो है। हो एकदम रमाइलो। अब हामी यहाँबाट निस्किन लागेका छौँ। अब कति घन्टा लाग्ने हो काठमाडौँ आइपुग्न होइन?
कति घन्टा लाग्ने हो? हामी बिहान 7 8 9 10 11 12 1 होइन दाइ, 6-7 घन्टै लाग्यो हामीलाई, 6 घन्टा लाग्यो।
हो 1 बजे 6 घन्टा, ठ्याक्कै 6 घन्टा लाग्यो।
अब अहिले कति बजेको छ भने अहिले 3:15 भएर रहेछ।
अहिले 3:15 भयो।
अब घर कतिखेर पुग्छौँ हेरौँ है त।
अब निस्किँदाखेरि हस्, बाई बाई बाई।
ल बिस्तारै जानु दाइ, बाई बाई। ल बिस्तारै जानु है दाइ, बिस्तारै चलाउनु, हामी पछि पछि आउँछौँ।
आउनुहोस्, welcome छ।
ल Welcome छ अरे। म चाहिँ यता यहाँ दाइसँग जान्छु। दाइ गाह्रो भएको छैन नि कि म चलाम?
छैन छैन छैन,
म चलाम?
चल चल,
ल
सम्झिने पानी सम्झिने।
सम्झिने।
आएको भए त चलाइहाल्थ्यो नि हौ दाइ, के साह्रो त्यस्तो पनि नहेर्नु न हौ मलाई।
त्यही त सम्झिने पानी सम्झिनु।
अनि म आएको भए त चलाउँदिन्थेँ त।
ए आएको भए त चलाइहाल्थेँ नि, कुरा ठिक हो।
अनि के त नि,
ठिक हो।
हिँड्यो यति राम्रो ठाउँबाट। बाटो चाहिँ फेरि पुरै अफरोड छ कि, अहिलेलाई चाहिँ राखिदिएँ ल। ल यस्तै डाँडाको हामीले लिटरली 7, 8, 9 डाँडा काटेर हामी सैलुङ महादेव यहाँ यति टाढा आछौँ होइन।
आठ डाँडा पनि बढ्यो होला।
7-8 डाँडा नि बढी होला, त्यति डाँडा बढी काटेर आछौँ, यत्रो डाँडा है। भगवान्ले जुराइदिनु भएको रहेछ जे होस्। यो अफरोड चाहिँ उज्यालोमै कट्न पायो भने मेन रोड चाहिँ हामीले उज्यालोमै भेटायौँ भने चाहिँ सजिलो है। त्यही भएर अब हामी कुद्छौँ, तुफान कुद्छौँ। हजुरहरू हामी चाहिँ 7, 7:30 बजे हिँडेका थियौँ होइन। कोही सैलुङ आउने सोच्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ सकेसम्म 3-4 बजे नै हिँड्नु होला, अनि ठिक्क हुन्छ होइन। 3-4 बजे नै हिँड्नु भयो भने चाहिँ ठिक्क हुन्छ। धुलो भयो, अब चाहिँ हामी जान्छौँ। ल अब चाहिँ हामी फर्केर चौरी खोला पुलमा आइपुग्यौँ। चौरी खोला पुल उताबाट एउटा डाँडा झऱ्यो, अब अर्को डाँडा उक्लिने, फेरि अर्को डाँडा झर्ने, गाह्रो छ। फाइनली हामीले गएकै बाटो पनि बिर्सिसकेका थियौँ। अनि अब चाहिँ बल्ल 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 पिच बाटो भेटायौँ। धन्न कति बज्यो अहिले, कति 4:45 कि 5 बजेको छ। धन्न अहिले नै बाटो भेटाइहाल्यौँ। अब चाहिँ सरर जाने हो। अहिले चाहिँ 4:30 भएको रहेछ। मेरो ज्याकेट हेर्नु त, यो सावर ज्याकेटमा पुरै माथिदेखि तलसम्म नै धुलो। हेर्नु त मेरो आँखाको सबै धुलो धुलो भएको छु म। गेट आइपुग्यो हो। ल यही गेट भन्नुभएको थियो, गेट आएपछि चाहिँ यता लाग्ने भन्नुभएको थियो। धन्न घाम पनि देख्नु पाइयो घाम।
Sunshine, sunshine, sunshine. I think I found it now. What I've been looking for. Isn't it beautiful? It's got my head all up in the clouds. I think I found it now. Yeah.
रातिको 6 बजे Dolalghat पुल आइपुग्यौँ हामी।
Everything I want might be a miracle.
चिसो दाइ
No, I'm never.
6 बज्यो। अनि हामी चाहिँ अहिले दोलालघाट
नगरकोटको बाटो कहाँबाट छिर्ने?
धुलो टकटकाएर,
नगरकोटको बाटो कहाँबाट छिर्ने?
अम्मो धुलै धुलो धुलै धुलो। अझ अब 2 घन्टा लाग्छ होला, 2 घन्टा।
त्यो दानाबाट अनि फेरि
दाइ हामी कहाँ आएको रे? कहाँ रे? दोलालघाट कि कहाँ? अँ सैलुङ गएर आएको। अनि यहाँ सैलुङ गएर दोलालघाट आएको नि त।
अहिले त सैलुङ गएर दोलालघाट आएको, दोलालघाट आएर खाजा खान लाए, माछा खान।
दोलालघाटमा आएर माछा खान लाग्यो। के को खाजा खान लाग्यो नि? माछा खान लाग्यो। अँ सुनकोसीको माछा फ्राई हुँदैछ, फ्राई माछा। दोलालघाट अहिले कति बज्यो? ठ्याक्कै अहिले 6 बजे छ हौ। 6 बजे दोलालघाट आइपुग्यो। यहाँ खाजा खाने हो अनि घर जाने हो। सो देखिहाल्नु भयो होला भिडियोमा होइन, लाइफ टाइम मेमोरी नै भयो होइन। बेलुकासम्म पनि थाहा थिएन मलाई भोलि त्यहाँ पुग्छु भनेर, तर बिहानै उठेर फोन गर्नुभयो दाइले, अनि अँ ल दाइ म रेडी हुन्छु भनेर रेडी भएर गएको होइन। कहाँ पुगेर के के भयो त्यहाँ टाढा दर्शन गरेर आएँ। अनि त्यसपछि राम्रो रमाइलो मोमेन्ट भनौँ न। So thank you so much for watching, bye bye.